First question, y dy equals to x dx, यसलाई उता लैजाऊ, x dx minus y dy equals to c। Variable separate हुने बित्तिकै इन्टिग्रेटिङ गरिदिने। इन्टिग्रेसन अब गर्ने हो भने यक्स डिएक्स भनेपछि x square by two minus y square by two, दुइटासँग यो बाई टू बाई टू आइरहेछ भने कन्सटेन्ट टर्ममा पनि बाई टू गरिदिने, अनि x square minus y square is equal to c। यो भयो है। यो क्वेसन नम्बर 1। अब सेपरेट छ, त्यसैले डाइरेक्ट इन्टिग्रेटिङ गरिदिने है। यसको इन्टिग्रेसन गरिदियो, x square by two plus y square by two, दुईवटा बाई टू आइरहेछ भने यहाँ सी बाई टू गर्ने, सेम मिलाउनु पर्छ। त्यसो भने x square plus y square is equal to c, यो एन्सर है। दुई नम्बरको पनि dy equals to x square plus one dx। ल, भेरिएबल सेपरेट हुने बित्तिकै इन्टिग्रेटिङ गरिदिने है। इन्टिग्रेटिङ भेरिएबल सेपरेसन फर्म। अब वाइ स्क्वायरको भनेपछि वाइ क्युब बाई थ्री हुन्छ, प्लस कन्सटेन्ट टर्म why भइहाल्यो, equals to x cube by three plus one भनेपछि के हो, यक्स भयो, प्लस सी गरिदिँदा हुन्छ। Three by x square y square, x square y square, then we get x square y स्क्वायरले divide गर्ने हो भने dy by y square minus dx by x square equals to zero है। अब भेरिएबल सेपरेट भयो, भेरिएबल सेपरेट हुने बित्तिकै इन्टिग्रेटिङ गरिदिउँ। भेरिएबल सेपरेट हुने बित्तिकै इन्टिग्रेटिङ गर्ने। One by y square, one by y स्क्वायरको integration गर्दा माइनस वान बाई why भयो। त्यसै गरेर वान बाई एक्स स्क्वायरको इन्टिग्रेसन गर्दा माइनस हुन्छ यो पनि, भनेपछि यो कति भयो, one by x equals to zero, A sorry, constant term c है। यसको इन्टिग्रेसन गर्ने बित्तिकै minus one by y plus one by x equals to c। अब यसलाई गर्ने हो भने minus x plus y equals to c xy, xy भयो। त्यसो भने यसलाई हल्का मिलाएर राखिदिउँ, x minus y, minus one common लिएको, माइनस why common लिने बित्तिकै यहाँ माइनस सी एक्सवाई छ, minus c xy, x minus y is equal to ठुलो सी, क्यापिटल सी, कन्सटेन्ट टर्मलाई लेखाइने हुन्छ, where c equals to minus c xy। ल, क्वेसन नम्बर 4, यो क्वेसन नम्बर 4को हो। अब हामी क्वेसन नम्बर 5तिर जान्छौँ। यसलाई पनि भेरिएबल सेपरेट गर्ने हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसो भने डिवाईलाई यत्तिकै राखिदिउँ, यो डिएक्सलाई क्रस मल्टिप्लाई गर्ने हो भने डिएक्स, यो one by one plus x square तल आयो। अब एउटा फर्मुला हामीले सम्झेको छ होला, यक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला, यसको इन्टिग्रेटिङ गरौँ, त्यसपछि फर्मुलामा लिएर जाने है। इन्टिग्रेटिङ गर्ने हो भने वाइ भइहाल्यो डिवाईको equals to one by one plus x square भनेको one by a tan inverse x by a हो, वान नलेखे पनि भयो, tan inverse x by a plus c constant term। यो भयो फाइभको। सिक्सको के गर्न सकिन्छ त क्वेसन नम्बर सिक्समा? क्वेसन नम्बर सिक्समा छ dy by dx, dy by dx equals to eco power x plus one by y। ल, यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, y dy is equal to eco power x plus one dx। ल, यो भेरिएबल सेपरेट छ, भेरिएबल सेपरेट छ भने इन्टिग्रेसन गरिदिँदा हुन्छ डाइरेक्ट। इन्टिग्रेटिङ why भनेपछि वाइको integration y square by two हुन्छ, अनि इक्वल्स टु एक्सपोनेन्सियल फङ्सनको जे छ त्यही हुने भयो, यो चाहिँ के हुने भयो, यक्स भयो प्लस सी, यति छोडिदिँदा पनि हुन्छ एन्सर है। यो भयो क्वेसन नम्बर सिक्सको है। अब हामी क्वेसन नम्बर सेभेन, डिएक्स भन्दा पनि dy plus four x dx equals to, यसलाई डाइरेक्ट मल्टिप्लाई गर्दैछु, टु इको पावर टु एक्स डिएक्स, ठिक छ। ल, अब यो भेरिएबल सेपरेट भइसक्यो, यहाँ भेरिएबल सेपरेट भयो भने अब इन्टिग्रेटिङ गरौँ। इन्टिग्रेटिङ, अब इन्टिग्रेसन गर्ने हो भने यसको वाइ भइहाल्यो प्लस यो four x square by two equals to two eco power two x by two plus c, two two cancel भयो, टू टू चाहिँ फोर हुन्छ, y plus 2x square equals to e को पावर 2x plus c, यत्तिकै छोड्दा नि हुन्छ है। Question number 7। 1 minus x square 1 minus y स्क्वायरले divide गर्ने है। त्यसो भने dy by root over 1 minus y square हुने भयो, यक्स स्क्वायर क्यान्सल भएपछि यहाँ चाहिँ dx by 1 minus y square cancel हुन्छ, 1 माइनस यक्स स्क्वायर डिभाइड गरेको 1 root over 1 minus x square root over 1 minus y स्क्वायरले divide गरेको। डिभाइड गरिसकेपछि यो भेरिएबल सेपरेट भयो। अब भेरिएबल सेपरेट भयो भने यो भनेको त हाम्रो साइन इन्भर्स वाइको फर्मुला भयो, यो भयो sine inverse x, sine inverse y plus sine inverse x। अब दुइटै साइन इन्भर्स साइन इन्भर्स आएपछि कन्सटेन्ट पनि के गर्ने, साइन इन्भर्स सी गरिदिने। अब यो त हामीले इन्भर्स सर्कुलर फङ्सनमा पढेको नि त formula, sine inverse x plus sine inverse y। यसको फर्मुला के थियो भन्दा साइन इन्भर्स ब्राकेटमा राखिदिउँ x root over 1 minus y square अनि plus y root over 1 minus x square, close गरिदियो bracket equals to sine inverse c। दुईवटा साइन इन्भर्स साइन इन्भर्स हटाइदिउँ, बाँकी रहेको छोडिदिउँ है। X root over 1 minus y square 1 minus y square plus y root over 1 minus x square equals to c, which is required answer। ल क्वेसन नम्बर 8 को पनि भयो। वाइ क्यान्सल हुन्छ, यहाँ यक्स हुन्छ है, इन्टु डिएक्समा, ठिक छ। अब यतापट्टि पनि त्यही गरौँ, 1 प्लस why x cancel भएपछि के बच्छ वाइ, यहाँ के भयो डिवाई। ल ब्राकेट राखिदिन पनि सक्छौँ, इक्वल्स टु 0। अब यसलाई के गर्न सकिन्छ त भन्दा यो यक्सलाई पनि सेपरेट गरौँ है। यसलाई पनि सेपरेट गर्ने हो भने यो 1 बाई एक्स प्लस 1 हुन्छ डिएक्स प्लस यो पनि के हुन्छ 1 by y plus 1 dy equals to 0। ल अब भेरिएबल सेपरेट भइसक्यो। भेरिएबल सेपरेट हुने बित्तिकै हामीले गर्नुपर्ने के हो त भन्दा इन्टिग्रेटिङ हो, इन्टिग्रेसन गरिदिउँ। ल इन्टिग्रेसन गर्ने हो भने 1 बाई एक्सको इन्टिग्रेसन गरौँ त के आउँछ, 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स भयो, कन्सटेन्ट टर्मको के हुन्छ एक्स भयो, प्लस 1 बाई why भनेको लग वाइ भयो, प्लस यसको वाइ भयो। ल अब यति भइसकेपछि यो कन्सटेन्ट टर्म त हाम्रो यहाँ सी हुने नै भयो, अनि यो लग एक्स र लग वाइ भनेको के हुन्छ log xy plus x plus y equals to कति छ सी। ल क्वेसन नम्बर 9 को पनि कम्प्लिट भयो। ल अब हामी क्वेसन नम्बर 10 मा जाँदैछौँ। क्वेसन कमन लिउँ, यक्स कमन लिने भने के हुन्छ यहाँ y square plus 1 dx plus यसमा why common लिने x square plus 1 dy equals to 0। अब यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्दाखेरि x square plus 1 y square plus 1ले divide गर्ने देखियो, किन भन्दा डिवाई छ यहाँ, x square plus 1 y square plus 1ले divide गर्ने हो भने यहाँ यक्स हुन्छ, तल कति हुन्छ यक्स स्क्वायर प्लस 1 हुन्छ, x square plus 1 y square plus 1ले divide भएको है यसमा, अनि डिएक्स भयो। किन त्यस्तो गरेको, किनकि डिएक्स छ यहाँ, यहाँ y square plus 1 cancel भएपछि यक्स स्क्वायर प्लस 1 बच्यो, यहाँ के भयो त y by y square plus 1 अनि डिवाई, भेरिएबल सेपरेट भयो। अब भेरिएबल सेपरेट भइसकेपछि यो x square plus 1 put, यसलाई तलको डेरिभेटिभ गर्दा माथि आउँछ भने त्यो लगमा जान्छ है, तलको डेरिभेटिभ गर्दा माथिपट्टि जान्छ भने के हुन्छ लगमा जान्छ, यो इन्टिग्रेसनमा हामीले पढेको। त्यसो भने यसको के हुने भयो त भन्दा यसको पुट गर्दाखेरि जस्तै थोरै म इक्जाम्पल गराइदिन्छु ल, रफ हो है, रफ थोरै कन्सेप्ट क्लियर गरिदिउँ, इन्टिग्रेसनमा पढ्थ्यौँ हामीले। Put z equals to x square plus 1 है। त्यसो भने यसको डेरिभेटिभ गर्ने हो भने डिजेड बाई डिएक्स हो, यसको डेरिभेटिभ 2x dx भयो, यो डिएक्स यता क्रस मल्टिप्लाई गर्दा हामीलाई चाहिएको त यक्स डिएक्सको भ्यालु हो, भनेपछि 1 by 2 dz is equal to x dx हो। यही यक्स डिएक्सको ठाउँमा 1 by 2 2z 1 by 2 dz लेख्छु है मैले यहाँ। अब यो रफको उता इन्टिग्रेसनमा छ, अब इन्टिग्रेसनको भिडियो पनि बनाउँदैछु मैले। 1 बाई 2 अनि डिजेड थियो, डिजेड लेखेँ मैले यक्स डिएक्सलाई 1 बाई 2 कन्सटेन्ट बाहिर, यक्स स्क्वायर प्लस 1लाई हामीले के मानेको थियौँ, जेड मानेको थियौँ है। भनेपछि जेडको ठाउँमा त हामीले यक्स स्क्वायर प्लस 1 राख्नु पऱ्यो नि त। अब त्यसो हो भने के आउँदो रहेछ त, यसको इन्टिग्रेसन गर्दा के आउँदो रहेछ भन्दा, इन्टिग्रेसन गर्दा के आउँदो रहेछ त यसको भन्दाखेरि 1/2 लग अनि जेड भनेको यसलाई हो x square plus one substitute गर्दा हाम्रो त्यस्तो आएको थियो नि त। अनि प्लस यसको के हुँदो रहेछ 1/2 लग अनि वाइ स्क्वायर प्लस वान। अब दुइटैमा 1/2 1/2 लगमा आइरहेछ भने यहाँ पनि के गर्न सक्छौँ हामी 1/2 लग सी भनेर लेखिदिँदा हुन्छ है, त्यसरी मिलाइदिने। त्यसो हो भने अब यो 1/2 1/2 त हिँड्यो, अनि बाँकी कति बच्यो त भन्दा log x square plus one plus log y square plus one equals to कति हुने भयो त यहाँनिर लग सी। 1/2 त क्यान्सल आउट भइसक्यो। अब त्यसो हो भने अब बाँकी लग ए प्लस लग बीको फर्मुला त हामी सबैलाई थाहा छ, log x square plus one dot y square plus one equals to log c भयो है। ल यसलाई थोरै ब्राकेटमा राखिदिउँ। अब लग लग दुइटा क्यान्सल भइसकेपछि के रिमाइन्ड के बाँकी बच्यो त भन्दा x square plus one y square plus one is equal to c। ल यही नै एन्सर हुन्छ है। ए केटी के भयो, अँध्यारो भइसक्यो, कफी सफी बनाउने यसो हुन्छ नि यार। 10 नम्बरको पनि भयो। अब हामी क्वेसन नम्बर 11मा जाँदैछौँ। क्वेसन इक्वल्स टु वानलाई उता लिएर जाने हो भने plus one minus y x dy by dx one minus y अनि dy by one minus y equals to one by x dx। ल भेरिएबल सेपरेट भयो, भेरिएबल सेपरेट हुने बित्तिकै इन्टिग्रेसन गर्ने। यसको इन्टिग्रेसन कति हुने भयो त भन्दा यसलाई अलिकति मिलाएर राखिदिउँ। माइनस कमन लिने हो भने dy by y minus one equals to one by x dx। अब इन्टिग्रेटिङ गरिदिउँ है, इन्टिग्रेटिङ। अब यसको इन्टिग्रेसन गर्दाखेरि माइनस लग वाइ माइनस वान हुने भयो इक्वल्स टु यो चाहिँ कति हुने भयो लग एक्स, सबै लग लगमा गइरहेछ भनेपछि त लग सी राख्दा भयो, यो कन्सटेन्ट टर्मलाई पनि लग सी भनेर राखिदिने। अब यसलाई उता लिएर जाऊँ, उता लिएर जाने हो भने लग एक्स पहिला अलरेडी छ, यो उता गयो लग वाइ माइनस वान अनि इक्वल्स टु लग सी चाहिँ यत्तिकै छोडिदिउँ, लग सी यत्तिकै छोडिदिउँ, कन्सटेन्ट हो यो। त्यसो भने therefore log a plus log b भनेको के हुने भयो log a dot b x y minus one is equal to c answer. ल क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 हेरौँ।
खोइ बुट, खोइ बुट लगाऊ।
Question number 12, dy by dx equals to e को power x minus y plus x cube dot e को पावर माइनस y है।
मोबाइलमा चार्ज सक्यो त। बन्द गर, चार्ज सक्यो।
ल अब नबोल है केटाकेटी। ल अब यो चाहिँ dy by dx equals to e को पावर x dot e को power minus y plus x cube dot e को power minus y dy by dx equals to e को पावर माइनस y common लिने हो भने e को power x plus x cube dy by
यो कोठामा
dx
सबै सनिला। यो कोठामा सबै सन्यो लसुन सरेर नि।
त्यो प्लस राखेपछि त ल हल्ला नगर है केटाकेटी। ल क्वेसन नम्बर 12 को dy by dx equals to यो भयो। यसमा e को पावर यो पहिला सेपरेट गरेको यसलाई e को पावर माइनस वान e को पावर माइनस y common लिएको है। अब यसलाई यता लिएर आइदिउँ e को पावर माइनस वाइलाई dy by e को power minus y equals to dx उता लैजाउँ e को power x plus x cube dx e को पावर माइनस वाइलाई माथि लिएर जाँदा के हुने भयो e को पावर y अनि dy equals to e को power x plus x cube dx। यसको इन्टिग्रेसन के हुन्छ e को पावर y नै हुने भयो। यसको चाहिँ e को पावर x plus x को पावर 3 को गर्दाखेरि x को power 4 by 4 plus c। ल यत्तिकै छोडिदिने क्वेसन नम्बर 12 को यति गर्दा हुन्छ है। ल क्वेसन नम्बर 13 मा जाउँ अब। Question number 13, क्वेसन नम्बर 13 को। क्वेसन नम्बर 13मा tan x dot dy plus tan y dot dx equals to 0। हल्ला नगर न सानो। ल, अब यसलाई tan x tan वाइले डिभाइड गर्दै हुन्छ। त्यसो भने tan y cancel भएपछि यहाँ, सरी, tan x cancel भएपछि tan y बच्ने भयो, प्लस यहाँ tan y cancel भएपछि dx by tan x, dividing each term by tan x dot tan y, then we get dy by tan y plus dx by tan x equals to 0। अब इन्टिग्रेसन गर्न साइन र कसमा ब्रेक गऱ्यो भने सजिलो हुन्छ। त्यसले गर्दा साइन बाई कस बनाइदिउँ। साइन बाई कस बनाउने बित्तिकै के हुन्छ? कस वाइ माथि जाने भयो, तलपट्टि के हुन्छ? साइन why, माथिपट्टि डिवाई नै भयो। प्लस यसमा पनि त्यही गरौँ है, sine x by cos x हुन्छ, कस एक्स चाहिँ माथि जान्छ, cos x by sine x, यहाँ डिएक्स इक्वल्स टु 0। अब यदि तलको टर्मलाई पुट गर्दा माथिको टर्म आउँछ भने लगमा जान्छ। यो इन्टिग्रेसनमा पनि भनेको, अघि डिफ्रेन्सियल इक्वेसन क्वेसनमा मैले अघि पनि भनेको छु। त्यसो भने साइन वाइको डेरिभेटिभ, साइन वाइलाई वाइ जेड पुट गर्ने भने साइन वाइको डेरिभेटिभ कस why हुन्छ। भनेपछि यसमा लग लेख्न मिल्यो, लग साइन why अनि प्लस साइन एक्सको डेरिभेटिभ गर्दा कस एक्स हुन्छ भने के लेख्न मिल्छ? यो पनि लग कस एक्स। ल, यो कुरा केही कन्फ्युज भयो भने चाहिँ भन्नु, यसलाई अझै एक्सप्लेन गरौँला मैले। दुवैतिर लग भएको हुनाले कन्सटेन्ट टर्मलाई पनि लग लियो। अब log a plus log b भनेको के हो त? Log sine y dot cos x equals to log c। Log cancel भएपछि बाँकी के बच्यो त? Sine y dot cos x equals to, sorry, c मात्रै भयो। ल, क्वेसन नम्बर 14 पनि कम्प्लिट भयो। अब हामी क्वेसन नम्बर 14 हेर्छौँ है। Question number 14, second last question, question number 14, second last question हो यो। Dy by dx equals to minus 1 plus cos 2y by 1 minus cos 2x, 1 plus cos 2y by 1 minus cos 2x। ल, अब यो dy by dx equals to 1 plus cos 2y भनेको के हो त? फर्मुलामा लिएर जाने। फर्मुलामा लिएर जानलाई 1 प्लस cos 2y भनेको के हो त भन्दा 2 cos square y by 1 minus cos 2x भनेको के हो? 2 sin square x हो। माइनस त अलरेडी छँदैछ, त्यो माइनस त्यहीँनिर राखिदिउँ। 2 2 क्यान्सल भयो। 2 2 क्यान्सल भयो भने यसलाई चाहिँ यो डिएक्सलाई यता डिवाईलाई यसरी मिलाउँ है। Dy by cos square y equals to डिएक्सलाई उता लैजाउँ, 1 by sine square x dx, minus त छँदैछ, ठिक छ। ल, अब dy by cos square y भनेको के हो त भन्दा सेक स्क्वायर why भयो, सेक स्क्वायर why है, sec square y dy equals to 1 minus 1 by sine square x भनेपछि माइनस के भयो? कसेक स्क्वायर एक्स डिएक्स भयो। अब इन्टिग्रेसन गरिदिउँ। यो क्युब होइन है, फेरि कसेक स्क्वायर एक्स हो, कसेक स्क्वायर यो एक्स हो, कसेक स्क्वायर एक्स। ल, इन्टिग्रेसन गरिदिने हो भने दुवैतिर इन्टिग्रेटिङ गरिदिउँ। इन्टिग्रेटिङ सेक भनेपछि डेरिभेटिभ अफ कट एक्सको minus cosec, sec square y भनेपछि के हुने भयो? कट एक्सको माइनस कसेक स्क्वायर एक्स हुन्छ, अनि कट एक्सको टेन वाइको सेक स्क्वायर why भनेपछि यसको चाहिँ के हुने भयो? Tan y is equal to minus cosec x भनेपछि त कट एक्स हो प्लस सी है। सेक स्क्वायर why, tan वाइको derivative sec square y, cot एक्सको derivative cosec square x भनेपछि सेक स्क्वायर वाइको इन्टिग्रेसन टेन why यसरी हेर्नुपर्छ। माइनस कसेक स्क्वायरको इन्टिग्रेसन गर्दाखेरि कट एक्स हुन्छ। दुईवटा डेरिभेटिभ र इन्टिग्रेसन रिभर्स प्रोसेस भएपछि यसरी हेऱ्यो भने आफूलाई सजिलो हुन्छ है। ल, क्वेसन नम्बर 14को पनि भ्याइयो। अब किताबमा एन्सर चाहिँ फरक दिएको है, फेरि cot x minus tan y भनेर, यो केही फरक पर्दैन, नझुक्किनु। यो किताबको एन्सर मिलाउने हो भने यो कट एक्स अनि यो टेन why उता लिएर जाँदाखेरि माइनस टेन why भयो होइन, यो सी यता लिएर आउँदाखेरि कन्सटेन्ट टर्म हो, यो त केही फरक पर्दैन, सी यत्तिकै राख्दा पनि फरक पर्दैन है। ल, अब हामीसँग लास्ट क्वेसन बाँकी छ एउटा, क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 हेरौँ। ल, केही समस्या भयो भने चाहिँ यसो भन्दै गर्नु भाइ बहिनीहरू। अब हामी क्वेसन नम्बर 15 हेर्दैछौँ।
क्वेसन लास्ट क्वेसन हो यो डिफरेन्सियल इक्वेसनको क्वेसन नम्बर के अरे डिफरेन्सियल इक्वेसनको एक्सर्साइज 15.2 को क्वेसन नम्बर 15 हामी लास्ट क्वेसन हेर्दैछौँ। लास्ट क्वेसनमा छ x dy by dx plus y equals to 2। ल अब यसलाई मिलाउँ एक step, x dy plus y dx equals to यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 2 dx। LCM पनि लियौँ हामीले, एलसिएम लिएर के गर्यौँ सेपरेट पनि गऱ्यौँ। अब यसलाई पनि यता लिएर आउँदैछु, x dy plus y dx यो 2 पनि यता आएपछि माइनस 2 dx भयो है, अर यक्स dy plus यो dx dx common लियौँ नि त, यसो गरौँ यो y minus 2 dx चाहिँ यता equals to 0 equals to 0। ल अब भेरिएबल सेपरेट गर्न केही समस्या चाहिँ नहोला, किन भन्दा यक्स why minus टूले डिभाइड गरिदिउँ, डिभाइड चाहिँ x y minus 2, x y minus 2 गर्ने भने डिवाई बाई यहाँ कति हुन्छ why minus 2 हुन्छ, यहाँ कति हुन्छ dx by x equals to 0 हुन्छ। अब त सजिलो भइहाल्यो। अब इन्टिग्रेसन गरिदिएपछि आइहाल्छ। यसको इन्टिग्रेटिङ गरिदिउँ न त अब। ल यसको इन्टिग्रेसन गर्ने हो भने why minus टूको इन्टिग्रेसन के हुन्छ, वान बाई why minus टूको लगमा जान्छ होला नि, यो त लगमा जान्छ भने लग why minus two भयो प्लस यो केमा जान्छ, यो लग एक्समा जान्छ। दुवैतिर लग आएपछि लग सी लेख्ने भनेर भनिसकेको छु मैले। त्यसो भने लग दुईवटा term log a plus log b भएपछि के हुन्छ त लग why minus two यसरी राख है, अनि x equals to log c। ल दुवैतिरको लग हट्ने भयो, अनि why minus two x अगाडि राखिदिन्छु इक्वल्स टु सी एन्सर। ठिक छ। ल आजको लास्ट क्वेसन पनि सक्यो है।